हेलो दोस्तन, नमस्कार। के छ हजुरहरूको हल्लीचल्ली? म बिहान बिहानै काममा आइसकेँ है। बिहान 5 बजे आएको। It's almost 6 o'clock in the morning. अनि अब हातमा चाहिँ पानी छ है। पानी ल्याउनु पऱ्यो। पानी पनि अब बाहिर किनेर खान महँगो छ है। त्यस्तो धेरै महँगो पनि होइन, तैपनि अब दिनभरि पानी चाहिन्छ नै। घरबाटै यसो बोतल सोटल लिएर आयो, सजिलो भयो। त्यसपछि अब भर्खरै काममा आइपुगेँ म। अनि अब कफी लिन जान्छु म। त्यसपछि आएर गाडी लोड गर्नुपर्छ है। फेरि कफी बिना चल्दै नचल्ने कि, बिहान बिहानै अलिकति इनर्जी चाहियो नि त होइन। जिउ पनि चिसो चिसो भएको हुन्छ, तातो कफी खाएपछि जिउ तात्छ पनि है। ल, म अब गाडी स्टार्ट गरेर पहिला कफी लिन जान्छु। यता चाहिँ यस्तो के अरे पेट्रोल स्टेसनहरूमा नि कफी पाउँछ है। अब पेट्रोल स्टेसन मात्रै खुल्या छ, अरू त केही पनि खुल्या छैन नि त बिहान बिहान। त्यो भएर अनि पेट्रोल स्टेसनमा कफी लिन आएको छु म। Available here, I love coffee. चाहिँ डिपार्टमेन्ट स्टोर जस्तो हुन्छ यहाँको है। मैले चाहिँ आएर कफी सफी लिएँ है। अब यति कफीको $6 छ है, महँगो छ। लिभिङ एक्सपेन्सेस डेन्जरै हाई भइरहेछ। गाह्रो छ कमाउन, गाह्रो कमाएपछि जोगाउन गाह्रो है। अस्ट्रेलियामा भर्खर भर्खरै आउँदा धेरै कुराहरू जानिएको हुँदैन है। अनि त्यसपछि अब हामीलाई हुन्छ नि त, धेरै कुराहरूको खाँचो परिरहेको हुन्छ, के गर्ने, कता जाने, कसरी गर्ने भन्ने खालको हुन्छ। यहाँनिर अब टेक्नोलोजीमा पनि अस्ट्रेलिया धेरै अगाडि छ होइन। त्यो भएर चाहिँ हजुरहरूलाई केही एप्सहरूको नाम भन्छु म है। त्यसपछि एपहरूले चाहिँ हजुरहरूलाई हरेक कुरामा हेल्प गर्छ। हजुरहरूको चाहे पढ्ने कुरामा होस्, चाहे खाने कुरामा, हिँड्ने कुरामा, हरेक कुराहरूमा हेल्प मिल्छ। अब जति मलाई थाहा भएको छ त्यो कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्छु म। अनि मिठो घाम लागिरह है, भिटामिन डी चाहियो, घाम तापिरहेको छु म। अनि फर्स्टमा एप भनेको चाहिँ स्प्लिट वाइज। यो भनेको चाहिँ यदि हजुरहरू ग्रुपमा बस्नुहुन्छ, हामी धेरै जसो नेपालीहरू के गरिन्छ भने साथीभाइहरूसँग मिलेर बसिन्छ होइन। त्यसपछि पैसाहरू डिभाइड गरिन्छ नि त। लास्टमा एन्ड अफ the month अथवा एन्ड अफ the week ग्रोसरीहरू सबैले ल्याउँछन्, त्यसपछि पैसा डिभाइड गरिन्छ नि त। यो स्प्लिट वाइजले चाहिँ हजुरहरूलाई के गर्छ भने स्प्लिट वाइजमा चाहिँ हजुरहरूले केही सामान किन्नुभयो होइन, त्यसपछि त्यहाँनिर सामानको नाम लेखेर हजुरहरूले कस्ट पनि हालिदिइसकेपछि अब स्प्लिट वाइजमा चाहिँ को को बस्नुभएको छ घरमा होइन, त्यो सबैको मोबाइलमा एप भएपछि त्यही त्यही मान्छेलाई एड गरेपछि चाहिँ हजुरहरूको यतिको भागमा यति पऱ्यो पैसा भनेर एपले नै देखाइदिन्छ कि। जस्तै मानौँ हजुरहरूले $80 खर्च गर्नुभयो होइन, चारजना बस्नुहुन्छ हजुरहरू भने चारजनाको त्यो एपमा चाहिँ $20 गरेर ठ्याक्कै यसकोमा एकजनाको नाममा $20, अर्कोको $20 भनेर त्यसरी डिभाइड आफै भइदिन्छ है एपबाट। फर्स्ट एप स्प्लिट वाइज। त्यसपछि दोस्रो भनेको चाहिँ एयरबिएनबी है। यो भनेको चाहिँ हामीले रुमहरू अथवा होटलहरू हायर के अरे रेन्टमा लिनको लागि हो होइन। अब खासै हाम्रो नेपालीहरूको चाहिँ अब अहिले त धेरैजना हुनुहुन्छ होइन, कोही न कोही कसैले चिनेको यताउता हुनुहुन्छ, नत्र कसैको कोही पनि छैन अस्ट्रेलियामा, भर्खरै नयाँ आएको छ, अब कहाँ बस्ने के गर्ने हो भन्ने चाहिँ यदि हजुरहरू चाहिँ अब होटलतिर बस्नु पर्ने यस्तो खालको सिचुएसन छ भने चाहिँ एयरबिएनबी बेस्ट हुन्छ उनीहरूको लागि चाहिँ, किनकि यहाँनिर चाहिँ प्राइस कम्पेयर गरेर हजुरहरूले आफैले चुज गरेर बस्न मिल्छ है। अनि यदि हजुरहरू बाहिर घुम्न जाँदै हुनुहुन्छ कतै घुम्न ट्रिपमा होइन साथीहरूसँग, त्यसपछि हजुरहरूलाई काहीँ एकोमोडेसनको लागि ठाउँ हेर्नु पऱ्यो भने एयरबिएनबीले चाहिँ सजिलो पनि सस्तो पनि के, हजुरहरूले घर सिलेक्ट गर्न मिल्छ, आफ्नो पैसा सिलेक्ट गर्न मिल्छ होइन, त्यही अनुसार चाहिँ आफूले चुज गरेर गर्न मिल्छ। सेकेन्ड एप is Airbnb है। यो पनि इन्ट्रेस्टिङ एप हो, हुन्छ नि, इजी टु युज है, एकदम सजिलो छ चलाउन पनि। त्यसपछि यो चाहिँ अब अनलाइनबाटै हुन्छ होइन। अब मान्छेहरू हजुरहरूले कोहीलाई भेट्नु हुँदैन, अनलाइनबाटै पे हुन्छ। हजुरहरू आफ्नै पारामा जानुहुन्छ, त्यहाँनिर डिटेलहरू पनि अनलाइनमै आउँछ। हजुरहरूले घर खोल्नुहुन्छ, बस्नुहुन्छ, अब हजुरहरूले कति दिनको लागि बुक गर्नुभएको छ त्यही अनुसार गयो, बस्यो, त्यसपछि आफू चेकआउट गर्यो, निस्क्यो, त्यही नै हुन्छ है। त्यसपछि भनेको ट्रिप भ्यू। यो चाहिँ अब म बेसिकल्ली पहिला सुरुमा आउँदा नै म सिडनी आएको होइन, त्यो भएर मलाई सिडनीको चाहिँ अलिकति थाहा छ। अब बाहिर उसको पनि स्टेटको फरक फरक होला होइन। अब जस्तै ट्राभल समथिङ के के हुन्छ होला अरू ठाउँको चाहिँ, सिडनीमा चाहिँ ट्रिप भ्यू छ होइन। ट्रिप भ्यूमा चाहिँ हजुरहरूले के गर्नुभयो, अब ल एकोमोडेसन त भयो, हजुरहरू बस्नुभयो, हजुरहरूलाई कहीँ जानुपर्ने छ होइन। अब नयाँ नयाँ आउनुभयो, हजुरहरूलाई ट्रान्सपोर्टेसनको थाहा छैन, त्यसपछि कहाँ ट्रेन कति बजी आउँछ, के गर्छ केही पनि थाहा छैन। त्यसपछि अब आफूलाई जानुपर्ने छ, आउने बित्तिकै धेरै नलेज हुँदैन होइन। त्यसपछि अब के गर्ने भने हजुरहरूले चाहिँ ट्रिप भ्यूबाट चाहिँ सबै हेर्न मिल्छ के, ट्रेन कति बजी आउँछ, कुन प्लेटफर्ममा कहाँ जान्छ, अब आउने ट्रेन कुन प्लेटफर्म जाँदैछ, हरेक कुराहरू त्यहाँ हेर्न सकिन्छ। त्यसपछि बसको टाइमिङ सुद्धा हेर्न मिल्छ होइन, कुन स्टेसनमा कहाँ जाने बस कति बजी आउँछ भनेर हरेक कुराहरू। इभन हजुरहरू अब फेरीहरूको पनि देखाउँछ त्यहाँ चाहिँ है, वारफहरूको फेरीहरूको अब कति नम्बर वारफबाट चाहिँ फेरी कति नम्बरको कहाँ जान्छ। यदि मानौँ हजुरहरू एउटा ठाउँबाट अर्को ठाउँमा फेरीमा जानु पऱ्यो भने नि त्यो लोकेसनबाट कति बजी आउँछ, त्यहाँनिर के हुन्छ, त्यो सबै हजुरहरूले हेरेर त्यही अनुसार टाइम म्यानेज गरेर आफू त्यहाँ जान सकिन्छ है। एकदम बवाल छ एप पनि होइन। अब भर्खर भर्खर आउनेलाई चाहिँ सबभन्दा बेस्ट।
अब थाहा हुँदैन नि त कुन ट्रेन कति बजे आउँछ भनेर थाहा हुँदैन। बिहान जबमा जानुपर्ने हुन्छ होइन, बिहान उठ्यो ल ट्रेन कति बजे थाहा छैन। त्यो भएर हजुरहरूले चाहिँ त्यो एपमा हेर्ने बित्तिकै ल यति यति मिनटमा तेरो यो ठाउँमा जाने ट्रेन आउँदैछ भनेर देखाइदिएपछि त हजुरहरूलाई सजिलो भयो नि त। त्यो अनुसार हजुरहरू उठेर ट्रेन स्टेसन जानुहुन्छ, बस स्टप जानुहुन्छ। अनि त्यसपछि हजुरहरूलाई काममा जान, कतै जान, कलेज जान, हरेक ठाउँमा त्यो एपले इजी हुन्छ है। इम्पोर्टेन्ट एप भनेको चाहिँ लस्ट क्याम्पस है। यो चाहिँ मलाई पनि एकदम बवाल लाग्छ यो एप होइन। यसले चाहिँ के काम गर्छ भने जस्तै हामी भर्खरै आइन्छ होइन, अब कुनै युनिभर्सिटीहरू एकदम ठुल्ठुलो हुन्छ नि त। अनि हजुरहरूलाई चाहिँ यहाँको चाहिँ कस्तो हुन्छ भने मानौँ होइन, ल 302 बिल्डिङको ग्राउन्ड फ्लोरको रुम 23 भन्ने मानौँ एउटा होइन एक्जाम्पल। त्यसपछि अब बिल्डिङ, अब बिल्डिङै बिल्डिङ हुन्छ, यत्रो कम्पाउन्ड हुन्छ, अब कहाँनिर छ त्यो बिल्डिङ के छ होइन। हजुरहरू यदि कलेज त जानुभयो, अब आफू कुन हो क्लासरुम कहाँ जाने हो भन्ने थाहा छैन भने चाहिँ यो एपले चाहिँ हजुरहरूलाई बवाल हेल्प गर्छ है। हजुरहरू क्याम्पसको सराउन्डिङभित्र सबै कलेजहरूले हालिदिएको हुन्छ, यो ठाउँमा यहाँनिर छ भनेर हजुरहरूले कलेजमा भित्रै नेभिगेट गर्न सक्नुहुन्छ कि बाहिरको होइन कि कलेजभित्रको चाहिँ हजुरहरूले नेभिगेट गर्न सक्नुहुन्छ है। कहाँ जाने, ल म हराएँ अब कहाँ जाने, अरूलाई सोद्धा नि थाहा छैन भन्यो भने चाहिँ यो एपले चाहिँ हजुरहरूलाई बवालै हेल्प गर्छ है। त्यही भएर हजुरहरूसँग यो एप चाहिँ हुनैपर्छ एज अ स्टुडेन्ट भन्छु है म चाहिँ सुरुमा आउँदाखेरि। पछि बिस्तारै बिस्तारै त हजुरहरूलाई अब त्यहाँनिर सबै थाहा भइहाल्छ होइन, कहाँ के कसो भनेर। अब जाँदै गइसकेपछि बानी पर्ने नै हो, नत्र सुरुमा जाँदा चाहिँ यो चाहिँ बेस्ट एप, बेस्ट। अर्को इम्पोर्टेन्ट एप भनेको हजुरहरूको पेट्रोल स्पाई। हजुरहरूसँग यदि गाडी छ होइन, अब हजुरहरू भर्खरै आउनुभएको छ, गाडी किन्नुभएको छ, अब मैले अस्तिको भिडियोमा हजुरहरूलाई भनेको थिएँ होइन पैसा सेभिङको बारेमा, यदि हजुरहरूले हेर्नुभएको छैन भने माथि आई बटनमा हेर्न सक्नुहुन्छ। अनि पैसा जोगाउनु त पऱ्यो नि त होइन, अब थोर थोरै गर्दाखेरि समुद्र हुने हो, थोपा थोपाले समुद्र हुने हो भन्छन् नि, त्यस्तै। अब हामीले चाहिँ यो पेट्रोल स्पाईमा चाहिँ के गर्न मिल्छ भने हजुरहरूले हरेक डिफ्रेन्ट लोकेसनमा होइन कतिको रेटमा चलिरहेको छ, कुन ठाउँको प्राइस कति छ भनेर चाहिँ हजुरहरूले कम्पेयर गर्न सक्नुहुन्छ होइन। अनि आफूलाई जता चिप पर्छ, जता अलिकति सस्तो छ, आफू त्यो ठाउँमा जान सकियो नि त। त्यसपछि हजुरहरूको लोकेसन, कुन लोकेसनको चाहिँ कुन पेट्रोल पम्पमा चाहिँ कति पैसा छ भनेर हरेक देखाउँछ होइन, त्यो हजुरहरूले कम्पेयर गर्न मिल्छ। अस्ट्रेलियामा चाहिँ कस्तो हुन्छ भने फिक्स रेट हुँदैन कि, हरेक पेट्रोल स्टेसनको आफ्नो प्राइस हुन्छ होइन। अब मानव कोस्कोमा अलि सस्तो छ, त्यसपछि एम्पोलहरू डिफ्रेन्ट छ, कोल्स एक्सप्रेसहरू डिफ्रेन्ट छ, मेट्रो डिफ्रेन्ट छ होइन। अनि त्यसपछि अब धेरै पेट्रोल स्टेसनहरूको आफ्नो प्राइस हुन्छ कि, त्यो आफ्नो प्राइसलाई चाहिँ हजुरहरूले म्याच गरेर आफूलाई कता सस्तो पर्छ, आफूले कता हाल्दा राम्रो हुन्छ भनेर चाहिँ यो एपबाट चाहिँ हजुरहरूले गएर पेट्रोल हाल्न सक्नुहुन्छ। इजी छ है यो पनि। अर्को म भर्खर भर्खर नयाँ आउँदाखेरि पनि एउटा एप चलिरहेको थियो होइन, त्यो भनेको चाहिँ गमट्री है। गमट्रीमा चाहिँ के हुन्छ भने हजुरहरूलाई सेकेन्ड ह्यान्ड सामानहरू सस्तोमा पाइन्छ। हजुरहरू भर्खर नयाँ आउनुभएको छ, हजुरहरूलाई बेड किन्नु पऱ्यो, हजुरहरूलाई केही सामानहरू अरू चाहियो होइन। अब इभन त्यहाँनिर चाहिँ अहिले चाहिँ धेरै कुराहरू इन्क्लुड हुन्छ होइन। हजुरहरूले जब खोज्न पनि मिल्छ गमट्रीबाट, हजुरहरूले रुमहरू खोज्न पनि मिल्छ, अब सेकेन्ड ह्यान्ड सामानहरू पनि खोज्न मिल्छ। अनि गमट्रीमा चाहिँ अलिकति अब देखाउन त मार्केट प्लेसमा पनि देखाउँछ होइन, हामी धेरै मान्छेहरू मार्केट प्लेसबाट नि हेर्छौँ, तर आजकल मार्केट प्लेसमा चाहिँ स्क्यामहरू धेरै छ होइन। गमट्रीबाट चाहिँ हजुरहरूले धेरै कति सामानहरू त उनीहरूले फ्रीमा पनि दिइरहेको हुन्छ, हुन त मार्केट प्लेसमा नि हुन्छ, तर गमट्री युज गर्नु भन्छु म चाहिँ होइन। म भर्खर भर्खर नयाँ आउँदाखेरि मैले पनि गमट्री नै युज गर्थेँ होइन। अब त्यहाँनिर चाहिँ रुम खोज्न पनि पाइयो, हजुरहरूले सेकेन्ड ह्यान्ड हरेक सामानहरू उठाउन पाइन्छ त्यहाँबाट है। कति सामान फ्रीमा हुन्छ, फ्रीमा पनि ल्याउन पाउनुहुन्छ हजुरहरूले। अनि त्यसपछि कामहरू खोज्नको लागि यताउताको लागि पनि एकदम हेल्प गर्छ हजुरहरूलाई गमट्रीले चाहिँ। गमट्री एप पनि हजुरहरूले आइसकेपछि नयाँ नयाँ हुँदा यो एप पनि डाउनलोड गरेर राख्नु, हजुरहरूलाई धेरै कुरामा हेल्प हुन्छ है। एप भनेको चाहिँ फुड एपहरू है। जस्तै अब हामी नेपालीहरू पापाको पराहरू परिहरू अब खाना पकाउन खासै धेरैले सिकिँदैन सिटी साइडबाट आएकोहरूलाई है। अब दुःख सुख बुझेर पहिलेदेखि घरमा काम गर्नेहरू यताउतालाई त इजिली आउँछ, खाना पकाउन is nothing होइन। बट अब भर्खर भर्खर नयाँ आउनेहरू पापाको पराहरू परिहरूलाई चाहिँ खाना पकाउन आउँदैन भने हजुरहरूले चाहिँ के अरे फुड एपहरू डाउनलोड गर्न सक्नुहुन्छ है। जस्तै अब यहाँनिर जे जे खानेकुराको हुन्छ, हङ्ग्री ज्याक्सहरू भयो, मेनुलगहरू भयो, केएफसीको भयो, त्यसपछि डिफ्रेन्ट फुड एपहरू छ होइन हरेक ठाउँको। त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने डोमिनोजहरूको भयो, हजुरहरूले चाहिँ डिस्काउन्ट पाउनुहुन्छ के। अब इन अ सेन्स हजुरहरूलाई मानौ एपबाट अर्डर गऱ्यो भने चाहिँ हजुरहरूलाई 10% डिस्काउन्ट, 15% डिस्काउन्ट भनेर लेखेको हुन्छ। त्यहाँनिर धेरै उयोहरू पनि चलिरहेको हुन्छ क्या, अब यस्तै डिस्काउन्टहरू चलिरहेको हुन्छ। त्यही भएर हजुरहरूले यो एप डाउनलोड गरेर आफूले चाहिँ केही खान मन लाग्यो बाहिरबाट भने चाहिँ यहाँबाट मगाउन सक्नुहुन्छ। तर म के भन्छु भने सकेसम्म चाहिँ बाहिरको खाना खाँदै नखानु होइन।
You guys need to save money होइन। अब अस्ट्रेलियामा लाइफ लामो छ, भएको पैसा जति बाहिर खान, बाहिर बस्न, बाहिर इन्जोयमेन्टमा उडायो भने भोलिको दिनमा गाह्रो पर्छ हजुरहरूलाई है। किनकि अब भोलिको के हुन्छ कसलाई के थाहा छ र होइन। भोलि अब अहिले अस्ट्रेलिया वाइल्ड टाइट गरिदिरहेको छ होइन। अनि अस्ट्रेलिया टाइट गरेको भएर चाहिँ हजुरहरूको कुन मोडमा गएर कतिखेर के हुन्छ भन्ने थाहा छैन। त्यो भएर पैसा सेभ गरेर चाहिँ एकदमै राख्नु भन्छु म है। त्यो भएर सकेसम्म बाहिर चाहिँ खाँदै नखानु कसैले पनि। अनि त्यसपछि मेनुलग भयो, डोरड्यास भयो, त्यसपछि उबर it's भयो होइन। हामीले धेरै कुराहरू डाउनलोड गर्न सक्छौँ खानाको लागि। अनि अर्को एउटा के हुन्छ भने हामीले खाना मात्रै हेर्ने होइन कि भर्खर भर्खर आउँदाखेरि हामीलाई काम पनि चाहिन्छ नि त। हजुरहरूसँग मानौँ अब केही पनि छैन, सानो एउटा मानौँ घरमा कसैको साथीको साइकल छ, स्कुटी छ भने हजुरहरूले स्कुटरबाट अथवा साइकलबाट पनि काम गर्न सक्नुहुन्छ नि त। यदि हजुरहरूले कामै पाउनु भएन, गाह्रो भयो भने हजुरहरूले चाहिँ त्यसपछि उबर इट्सबाट उबर it's गरे पनि भयो होइन। त्यसपछि डोर ड्यासको चाहिँ ड्यासर भन्ने छ सायद, ड्यासर डाउनलोड गरेर हजुरहरूले चाहिँ त्यहाँ काम गर्न सक्नुभयो, इभन मेनुलगहरू डेलिभरी गर्न सक्नुभयो होइन। त्यो भएर खानालाई मात्रै भन्दा काम पनि गर्नको लागि हुन्छ यो एपहरू युज हुन्छ। त्यो भएर यो एपहरू चाहिँ हजुरहरूले कम्पलसरी डाउनलोड गरेर राखिरहनु होला है। अनि अब चाहिँ ट्रान्सपोर्टको पनि कुरा गरौँ होइन। अब हजुरहरूलाई इमर्जेन्सी पऱ्यो, हजुरहरूसँग गाडी छैन, रिलायबल ट्रान्सपोर्ट छैन, केही छैन भने चाहिँ हजुरहरूले चाहिँ कुनै जस्तै उबर भयो, त्यसपछि डिडी भयो होइन, यो एपहरू चाहिँ हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो हो भने हाम्रो नेपालमा छ नि पठाओ, त्यसपछि राइड नेपाल, यस्तै के के छ होइन। अब म नेपालमा हुन्जेलसम्म त एपहरू केही पनि आएकै थिएन है, लिफ्ट पाउन गाह्रो थियो। अहिले त पैसा दिएर नै पठाओ हुन्छ है, अहिले सजिलो छ नेपालमा। अनि त्यसपछि यहाँनिर चाहिँ हजुरहरूको चल्ने भनेको उबर, डिडी होइन, यस्तै यस्तै एपहरू चल्छ। त्यही भएर यो एपहरूले चाहिँ हजुरहरूलाई हाम्रो सेम एक्ज्याक्टली पठाओ जस्तै कुन ठाउँमा कतिजनालाई प्राइस कति छ, आफूले कुन गाडी अर्डर गर्ने होइन, त्यो चाहिँ आफूमा डिपेन्ड हुन्छ। अनि त्यो भएर आफूले ठाउँ हेरेर अब सेयरिङमा पनि जान मिल्छ। अर्को भनेको चाहिँ हजुर जस्तै गाडीमा एउटा कार बुक गर्नुभयो हजुरहरूले, कोही हजुरहरू मानव एउटा ठाउँ जानु हुँदैछ, अब हजुरहरूले राइड सेयर पनि गर्न मिल्छ कि बिचमा कसैलाई चढाएर आफू जाने ठाउँसम्म झाऱ्यो भने हजुरहरूले प्राइस चाहिँ अलिक चिप पर्न सक्छ नि त हजुरहरूलाई, त्यो पनि गर्न पाउनुभयो होइन। त्यो भएर उबर, त्यसपछि डिडीहरू यस्तो एपहरू पनि हजुरहरूले डाउनलोड गरेर राख्नु, कुनै कुनै ठाउँमा बेला बेलामा काम पर्न सक्छ हजुरहरूलाई है। त्यसपछि अर्को हाम्रो भनेको एयर टास्कर भन्ने हुन्छ होइन। एयर टास्कर पनि हजुरहरूले डाउनलोड गर्नु। एयर टास्करमा चाहिँ हुन्छ नि स्पेसल्ली के हुन्छ भने हजुरहरू मानव एउटा ठाउँमा बस्दै हुनुहुन्छ, अब हजुरहरूको काम भए पनि नभए पनि होइन, काम छ that's fine होइन, हजुरहरूको कुनै दिन बिदा छ, मानव विकेन्डमा छ भने एयर टास्करले चाहिँ हजुरहरूलाई के कुरामा हेल्प गर्छ भने जस्तै विकेन्डको दिनमा चाहिँ यति बजीदेखि यति बजीसम्म मलाई टाइम, यो टाइमको लागि चाहिँ मलाई वर्कर चाहिएको छ भन्ने हुन्छ क्या। अब जस्तै मानव एउटा सानो मैले केही सामान सार्नु पऱ्यो घरको अथवा केही काम गर्नु पऱ्यो होइन, मैले त्यसको लागि त मैले हुन्छ नि त फुल टाइमर अथवा पार्ट टाइम जबमा मान्छेहरू त हायर गर्दिनँ नि त, मैले एक दिनको लागि मात्रै मान्छे हायर गर्छु नि त। हो त्यस्तोको लागि चाहिँ लोकल्ली अब जस्तै आफू बसेकै ठाउँतिर भयो, नजिक नजिकैतिर चाहिँ यदि हजुरहरूले केही सर्टेन घन्टाको लागि काम गर्न चाहनुहुन्छ भने एयर टास्कर युज गर्न सक्नुहुन्छ। अब मेरो चाहिँ आएदेखि पहिलेदेखि जब फिक्स भयो होइन, त्यो भएर मैले चाहिँ गरेको छैन, बट मैले साथीहरूबाट सुनेको एकदम हेल्पफुल छ होइन। हजुरहरूले चाहेको बिदाको दिनमा आफ्नो टाइममा चाहिँ हजुरहरूले त्यो आफ्नै लोकल एरियामा चाहिँ कुनै जबहरू पाउनलाई केही घन्टाको लागि मात्रै। अनि मेन कुरो भनेको सेम डे पैसा आउँछ क्या, त्यो चाहिँ हजुरहरूले क्यास लिन पनि सक्नुहुन्छ अथवा हजुरहरूलाई ब्याङ्क ट्रान्सफर गरिदिन पनि सक्यो उनीहरूले होइन। तर बिहान जति चाहियो त्यो काम गर्यो, त्यसपछि बेलुकासम्म हजुरहरूको पैसा आउँछ हातमा होइन। त्यो भएपछि हजुरहरूलाई सजिलो हुन्छ। यो चाहिँ डे वाइज हुन्छ है फेरि हजुरहरूको, अब कुनैको 2-3 दिनको पनि हुनसक्छ, अब काम हेरी हेरी हुन्छ त्यो चाहिँ। हजुरहरूले चाहिँ यहाँबाट आफ्नो लागि चाहिँ केही टाइमको लागि चाहिँ पार्ट टाइम भन्दा पनि अझै पार्ट टाइम जस्तो हुन्छ नि, पार्टको पनि पार्ट टाइम जबहरू खोज्नको लागि चाहिँ एयर टास्करले चाहिँ हजुरहरूलाई एकदम हेल्प गर्छ। हजुरहरू भर्खर भर्खर अस्ट्रेलिया आउँदै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, धेरै कुराहरू थाहा छैन है, त्यो भएर चाहिँ यस्तो एपहरूले चाहिँ हजुरहरूलाई अब बिस्तारै काम सिक्न हेल्प गर्छ नि त। आफूले काम गर्दै गएपछि आफूलाई कुन जबमा रमाइलो लाग्छ, कस्तो जब भेटिन्छ, त्यसपछि आफूले एक्सपिरियन्स पनि भयो होइन, पैसा पनि भयो। त्यो भएर यो एपले चाहिँ एकदम हेल्पफुल हुनेवाला छ, एप पनि डाउनलोड गर्नु होला। त्यो अर्को एप भनेको हाम्रो ग्रोसरीहरू किनिन्छ हामी होइन, धेरै ठाउँमा गइन्छ, सामानहरू किनिन्छ होइन। तर हजुरहरूलाई थाहा छ धेरै ठाउँमा चाहिँ डिस्काउन्ट कार्डहरू हुन्छ के, इन अ सेन्स जस्तै केमार्ट जानुभयो हजुरहरूको फ्लाइवाइज हुन्छ होइन, त्यसपछि कोल्समा जानुभयो फ्लाइवाइज हुन्छ।
हजुरहरू अब वुलिज जानुहुन्छ, एभ्री डे रिवार्ड हुन्छ। तपाईँहरू बिग डब्लु जानुहुन्छ, एभ्री डे रिवार्ड जानुहुन्छ, के अरे उ गर्नुहुन्छ, केही पनि गर्नु पर्दैन। त्यसमा बारकोड हुन्छ, बारकोड चाहिँ हजुरहरूले स्क्यान गर्ने हो। यो हरेक ठाउँमा हजुरहरू सपिङ गर्ने बेलामा त्यहीँ जहाँनिर पैसा तिर्ने हो, स्क्यान गर्ने हो हजुरहरूले होइन, त्यहीँनिर साइडमै राखिदिएको हुन्छ। हजुरहरूले चाहिँ एउटा उठाएर ल्याएर आफूले घरमा एक्टिभेट गर्न सक्नुहुन्छ त्यो कार्डलाई होइन। हजुरहरूले जहाँ लिएर गए पनि भयो। त्यसपछि यो एप चाहिँ किन यो ट्याप के अरे त्यो अब उसको लागि मात्रै किन युज गर्ने भन्ने पर्ला। यो चाहिँ डिस्काउन्ट आउँछ हजुरहरूलाई। कस्तो हुन्छ भने हजुरहरूले सर्टेन पोइन्ट्स चाहिँ अर्न गर्नुपर्छ होइन। त्यो सर्टेन पोइन्ट्स मात्रै हजुरहरू रिच भएपछि हजुरहरूलाई डिस्काउन्ट हुन्छ। मानौ 2000 पोइन्ट्स छ भने हजुरहरूले कुनै ठाउँमा 2000 पोइन्ट्स कलेक्ट गरेपछि अर्कोचोटि हजुरहरूलाई $10 डिस्काउन्ट हुन्छ है ग्रोसरीमा। अथवा हजुरहरूले चाहिँ यस्तो ऊहरूबाट चाहिँ पोइन्ट्स कलेक्ट गरेर चाहिँ क्वान्टस पोइन्ट पनि कलेक्ट गर्न सक्नुहुन्छ होइन, चेन्ज गर्न सक्नुहुन्छ। क्वान्टस पोइन्ट भनेको चाहिँ हजुरहरूले प्लेनहरूमा कतै बाहिर जानु पऱ्यो, केही गर्नु पऱ्यो भने हजुरहरूले टिकट काट्ने बेलामा यो पोइन्ट चाहिँ हजुरहरूले उता ट्रान्सफर गरेर हजुरहरूलाई डिस्काउन्ट हुन्छ है। यहाँबाट प्लेन टिकटहरू काट्नलाई सस्तो पर्छ हजुरहरूलाई। त्यो भएर यो एप पनि हजुरहरूले डाउनलोड गर्नु। हामी सामान त किनिन्छ, सामान किनेर यतिकै पैसा तिरिन्छ, आइन्छ, वर्थ भएन नि त। यदि हजुरसँग यो एप भयो भने हजुरको अहिले केही नभए पनि बिस्तारै बिस्तारै केही टाइममा हजुरहरूलाई डिस्काउन्ट आउँदै जान्छ, पोइन्ट कलेक्ट हुँदै जान्छ। अनि अर्को एउटा इन्ट्रेस्टिङ फिचर्स यसमा के पनि छ भने हजुरहरूले बुस्ट गर्न मिल्छ क्या। मानौ हजुरहरूको घरमा ग्रोसरी सकियो होइन, लिस्ट त बनाउनुहुन्छ नि त के के सामान किन्नु छ भनेर। हो, त्यो सामान किनेको सामानहरू चाहिँ यो एपबाट हजुरहरूले बुस्ट गरिदिनु होइन। अनि इन्टु 3 इन्टु 5 पोइन्ट्सहरू कलेक्ट हुन्छ। हजुरहरूको 2000 पोइन्ट्स पुग्न एक महिना लाग्छ भने अब हजुरहरूले बुस्ट गरेपछि एक हप्तामै हजुरहरूको त्यो पोइन्ट के अरे पोइन्ट रिच हुने भयो नि त। त्यो भएर यो एप पनि एकदम युजफुल छ है हजुरहरूलाई। अर्को एप भनेको चाहिँ एबेस्को। एबेस्कोमा चाहिँ के हुन्छ भने यदि हजुरहरू स्टुडेन्ट हुनुहुन्छ, अब हामी म्याक्सिमम् आउनु त स्टुडेन्ट भिजामै हो होइन, आउने बित्तिकै हामीहरूलाई पढ्नु छ, रिसर्च गर्नु छ, कुनै किताबहरू चाहिएको छ भने चाहिँ अब खासै किताब त किनिँदैन कसैले पनि होइन। अब हाम्रो नेपालको जस्तो 8वटा सब्जेक्टको 8वटा किताब बोकेर हामी अब कलेज जाने, सातै दिन कलेज जाने, त्यो खालको इन्भाइरोमेन्ट त छैन नि त अस्ट्रेलियामा। 1-2 दिन हुन्छ कलेज होइन म्याक्सिमम्। अब टेफहरू यताउता भयो भने 3 दिन, 4 दिन, 5 दिनसम्म नि हुन्छ होइन भने चाहिँ नर्मली 2 दिनको हुन्छ। अनि हजुरहरूले असाइनमेन्ट गर्नु पऱ्यो अथवा हजुरहरूलाई केही कुरो रिसर्च गर्नु पऱ्यो, पढ्नु पऱ्यो भने चाहिँ यो एबेस्को एपले हेल्प गर्छ है। हुन त अब गुगलमा पनि हजुरहरूले चाहिँ बुकको नाम हानेर .pdf हान्यो भने त्यो बुकै देखाइदिन्छ हजुरहरूलाई होइन। तर यो एबेस्को एप भयो भने चाहिँ हजुरहरूलाई रिसर्च गर्न यताउता गर्न, यो स्टुडेन्टहरूमा फेमस पनि छ होइन, तर कति मान्छेहरूलाई थाहा पनि छैन नि त। त्यो भएर हजुरहरूले एकचोटि ट्राई गरेर हेर्नु होइन, हजुरहरूलाई कतिको कम्प्याटिबल लाग्छ यो एप। हजुरहरू पढ्ने, रिसर्च गर्ने यताउता अब असाइनमेन्ट हेल्पहरू सबै कुरामा चाहिँ हजुरहरूलाई हेल्प हुनसक्छ यो कुराहरूले है। त्यो भएर यो एप पनि हजुरहरूले डाउनलोड गरेर राखिरहनु होला। त्यसपछि अर्को इन्ट्रेस्टिङ एप भनेको चाहिँ वेज। वेज भनेको चाहिँ एक्ज्याक्टली लाइक गुगल म्याप्स हो होइन। गुगल म्याप्सले के गर्छ हजुरहरूलाई थाहा नै छ, लोकेट कतै जानको लागि केही गर्नको लागि लोकेसन दिन्छ भने वेजले चाहिँ लोकेसन त दिन्छ नै होइन, म्यापमा हरेक कुरो हेर्न त मिल्यो। त्यो भन्दा धेरै चाहिँ के हुन्छ भने हामी अब अलिकति नयाँ हुँदाखेरि हामीलाई ट्राफिक रुल्सहरू थाहा हुँदैन अलिकति, कहाँनिर के कसो होइन। अनि यो चाहिँ गाडीहरूको लागि स्पेसली युज हुन्छ होइन। अब एकदम न्यू ड्राइभिङहरू भर्खरै छिर्नेहरूलाई त नभई नहुने कुरा हो है। यो वेजले चाहिँ के गर्छ भने हजुरहरूको कुन ठाउँमा एक्सिडेन्ट भइरहेछ, कहाँनिर स्पिड क्यामेरा छ, कहाँनिर पुलिस बसिरहेको छ, कुन बाटोबाट हजुरहरूलाई सजिलो नजिकको वे पर्छ, सबै कुरा लोकेट गरिदिन्छ होइन। अनि हजुरहरूलाई चाहिँ अलर्ट पनि दिन्छ क्या यसले। जस्तै हुन्छ नि त, वेजले नै यहाँनिर पुलिस छ है, यहाँनिर पुलिस छ है भनेर हजुरहरूलाई अलर्ट दिइरहेको हुन्छ। त्यो भएर वेज एप पनि एकदम भर्खरै ड्राइभिङ सिक्नेहरूलाई, भर्खरै ड्राइभ गर्दै हुनुहुन्छ भने एकदम युजफुल छ होइन। अब सधैँ चलाइरहनेले पनि युज गरे त भयो, तर अलि सधैँ चलाइरहनेलाई अलिकति धेरै नलेज हुन्छ, थाहा हुन्छ नि त। भर्खर भर्खर नयाँ आउँदा झन् गाह्रो हुन्छ कि हामी पुलिस देखिने बित्तिकै आत्तिन्छौँ नि त, अब बाहिरको रुल्स के हो, कति हो, कति फाइन हान्ने हो भन्ने खालको हुन्छ नि त। त्यो भएर यो एप चाहिँ एकदम हेल्पफुल छ होइन ड्राइभिङको लागि। हजुरहरूले वेज एप चाहिँ जसरी पनि डाउनलोड गर्नु गर्नु होला। अनि अर्को एउटा इन्ट्रेस्टिङ एप भनेको चाहिँ जोरा लोकल है। अब हजुरहरूले नाम त सुन्नुभएको होला होइन, जोरा, सिक, इन्डिड, यो सबै एपहरू त जबको लागि हो। हजुरहरूले धेरै ठाउँमा सुनिसक्नुभयो होला होइन, कतिले त त्यहीँबाट जब पाएको पनि हुन्छन्, के हुन्छन्। तर सिक, इन्डिड, जोराहरू भनेको चाहिँ हजुरहरूको फुल टाइमर जब म्याक्सिमम् पाइन्छ क्या, पार्ट टाइम जब खासै पाइँदैन होइन। जोरा लोकलले चाहिँ हजुरहरूलाई के गर्छ भने जम पार्ट टाइम जबको लागि दिन्छ क्या। हजुरहरूको हुन्छ नि त केही जब 20 घन्टा, 22 घन्टा यस्ता खालको जबहरू हजुरहरूलाई गर्नुपर्ने हुन्छ, 10 घन्टाको, इभन कहिलेकाहीँ त 5 घन्टाको पनि पाइन्छ है। त्यो भएर हो यस्तो खालको दिनको यस्तो सर्ट टाइमको सर्ट पिरियडको जबहरू यदि हजुरहरूलाई खोज्नु छ भने चाहिँ जोरा लोकलले चाहिँ हजुरहरूलाई हेल्प गर्छ है। अब हामी खोज्न त खोजिन्छ जब, अब कहिलेकाहीँ गमट्री, इन्डिड, जोराहरू, सिकहरूमा गएर हेरिन्छ, तर म्याक्सिमम् त्यहाँनिर जबहरू भनेको चाहिँ हजुरहरूलाई फुल टाइम मागेको हुन्छ होइन। फुल टाइममा अब स्टुडेन्ट लाइफले फुल टाइम त सकिँदैन, त्यही भएर स्टुडेन्टहरूको लागि पार्ट टाइम जबहरूको लागि बेस्ट भनेको चाहिँ जोरा लोकल हुन्छ। यो एप पनि हजुरहरूले डाउनलोड गर्नु होला। अब फाइनल एउटा अर्को एप पनि छ होइन, त्यो चाहिँ युनिडेज भन्ने छ। युनिडेज भनेको चाहिँ त्यहाँनिर चाहिँ हजुरहरूले स्टुडेन्ट आइडीबाट लगइन गर्नुपर्ने हुन्छ हजुरहरूलाई है। हजुरहरूको अब कलेज आइसकेपछि यहाँनिर हजुरहरूको स्टुडेन्ट आइडी कलेजको लगइन हुन्छ होइन, अनि कलेजको लगइनबाट चाहिँ हजुरहरूले यसमा रजिस्टर्ड गर्न सक्नुहुन्छ। अनि रजिस्टर्ड भइसकेपछि हजुरहरूले चाहिँ त्यहाँनिर हरेक कुराको लिस्ट देखाउँछ कि स्पेसल्ली कसको लागि बेस्ट हुन्छ भने केटीहरूको लागि, किनकि सिनबाट धेरै सामानहरू अर्डर गर्छन् नि त होइन। अस्ट्रेलियामा सबभन्दा सस्तो भनेकै सिन हो, सिनबाट यति धेरै सामान अर्डर गरे हुन्छन् है। अहिले टिकटकमा नि भाइरल भएको देखिरहेको थिएँ मैले, त्यो के अरे त्यो सिनको कपडा मगाएको यस्तै के थियो नि होइन। अनि त्यसपछि यो एपले चाहिँ हरेक कुरामा डिस्काउन्ट दिन्छ कि हजुरहरूलाई। जस्तै अब हजुरहरू डोमिनोज जानुभयो होइन, 33% डिस्काउन्ट छ। हजुरहरू केही हरेक कुराहरू केही गर्नु छ, अब केही खानु छ, केही सामान किन्नु छ भने हजुरहरूलाई यो एपबाट चाहिँ डिस्काउन्ट हुन्छ है। त्यही भएर यो चाहिँ अब फेमसै छ भन्छु। अब मेरो साथी सर्कलहरूमा पनि यो एपहरू हुन्छ, किनकि हर कोहीलाई डिस्काउन्ट रमाइलो लाग्छ नि त, जसलाई पनि होइन, बार्गेनिङ डिस्काउन्ट जसलाई पनि रमाइलो लाग्छ। यो एपले चाहिँ हजुरहरूको पैसा अलिकति सेभ गर्नलाई सजिलो हुन्छ। मानौँ हजुरहरू एउटा डोमिनोजमा जानुभयो, 20-25 डलर तिर्नु पऱ्यो भने हजुरहरूले 5-7 डलर 10 डलरमा पिज्जा पाउनुभयो भने त यो सजिलो हो, सस्तो पनि भयो, आफूलाई राम्रो पनि भयो होइन। त्यो भएर यो मात्रै होइन, धेरै कुराहरूको हुन्छ नि त, धेरै कुरामा डिस्काउन्ट हुन्छ। एकचोटि हजुरहरूले एप डाउनलोड गरेर हेर्नु होइन, हजुरहरूलाई कस्तो लाग्छ। मलाई चाहिँ स्पेसल्ली राम्रो लाग्छ यो एप होइन, किनकि डिस्काउन्ट हुन्छ हरेक कुरामा सस्तोमा। अब आफूले चाहेको कुराहरू सेम प्राइस बाहिर पर्छ भने त्यही सामानलाई चाहिँ हामीले डिस्काउन्टमा लिन सकिन्छ यो एपबाट। अब यदि हजुरहरूलाई हुन्छ नि त के अरे सरकारी जागिरमा केही अब काम आफूलाई कामहरू परिरहेको हुन्छ, केही कार्डहरू बनाउनु छ भने अब सिडनीको लागि सर्भिस एनएसडब्लु भयो, क्यानबेराको लागि एसेस क्यानबेराहरू भयो, यिनीहरू हजुरहरूले गर्न सक्नुभयो है। अनि अब अरू एपहरू त त्यस्तो धेरै युजफुल छन् छैनन् थाहा भएन। म एज अ स्टुडेन्ट चाहिँ चाहिने भनेको यो कुराहरू चाहिँ हजुरहरू भर्खरै आउँदाखेरि चाहिँ न्यु कमरहरूलाई चाहिँ एकदम युजफुल हुन्छ। त्यो भएर हजुरहरू डाउनलोड गरेर राख्नु। अब यदि मैले कुनै कुराहरू छुटाएँ, कुनै एप छुटाएँ भने हजुरहरूले मलाई तल कमेन्ट बक्समा चाहिँ भन्न सक्नुहुन्छ है, यो छुट्यो भनेर, अब मलाई पनि थाहा हुन्छ। अनि त्यसपछि अरू केही यो बाहेक अरू कुनै एपहरूको बारेमा हजुरहरूलाई के गर्छ त्यो एपले अथवा कसरी युज गर्ने खालको केही कुराहरू चाहियो भने नि you guys can comment down below है, म हजुरहरूलाई त्यसको लागि पनि भिडियो बनाउँछु। अनि लगभग यति मैले जति भने यो एपहरू चाहिँ युजफुल, लगभग युजफुल नै छ होइन। हजुरहरूले चाहिँ डाउनलोड गरेर राख्नु, हजुरहरूलाई कुनै न कुनै ठाउँमा चाहिँ हेल्प गर्छ यो एपहरूले है त।